नमस्कार, हामी सुदर्शन टेलिभिजनमा छौँ। नेपाल प्रिमियर लिगबारे विभिन्न श्रृङ्खलाहरू हामी प्रसारण गरिरहेका छौँ। क्यानले पहिलोपल्ट आयोजना गर्न लागेको नेपाल प्रिमियर लिगमा आठवटै टिमले आफ्नो विदेशी खेलाडीहरू भित्राउने र जर्सी सार्वजनिक गर्ने कार्यक्रमहरू धमाधम सुरु गरिसकेका छन्। यसअघि पोखरा एभेन्जर्सले आफ्नो जर्सी सार्वजनिक गरिसकेको छ भने कर्णाली याक्सले आफ्नो जर्सी सार्वजनिक गरिसकेको छ। यसअघिका एपिसोडमा हामीले पोखरा एभेन्जर्सको बारेमा जानकारी गराइसकेका छौँ भने आज तपाईँहरूलाई हामी कर्णाली याक्सको बारेमा जानकारी गराउन कर्णालीतर्फ लैजाँदैछौँ। आउनुहोस्, हामी सँगै सैर गरौँ कर्णालीतिर। कर्णाली याक्सको हिमालय बिल्डर्स इन्जिनियर्स प्राइभेट लिमिटेडसँग संयुक्त रहेको छ। कन्सल्टिङ कोचका रूपमा राजु बस्नेत जोडिएका छन् भने फेस अफ कर्णाली याक्सका रूपमा नायिका स्वस्तिमा खड्का जोडिएकी छन्। यसैगरी हेड कोचको रूपमा नेपालका पूर्व क्रिकेटर ज्ञानेन्द्र मल्ल जोडिएका छन्। हामी कर्णाली याक्सको बारेमा अरू जानकारीको लागि कर्णाली याक्सका मार्की प्लेयरतर्फ लाग्दैछौँ। मार्की प्लेयरका रूपमा रहेका सोमपाल कामीको छोटो जानकारी। हङकङ विरुद्ध सन् 2014 मार्च 16मा T20I debut गरेका सोमपाल कामी 74 म्याच खेलिसकेका छन्। अहिलेसम्म नेपालको टिमबाट T20I 74 match खेलिसकेका छन् र उनको अहिलेसम्मको 329 रन रहेको छ भने 74 म्याचमा 70 विकेट लगिसकेका छन्। नेपालबाट दुई पटक वर्ल्ड कप खेल्ने प्लेयरका रूपमा रहेका सोमपाल कामी सन् 2014को र 2024को हालसालै सम्पन्न 2024को वर्ल्ड कप खेलिसकेका प्लेयर हुन् र उनै सोमपाल कामी कर्णाली याक्सको मार्की प्लेयरका रूपमा जोडिएका छन्। यसैगरी लो अर्डर ब्याट्सम्यानका रूपमा रहेका Sompal right arm fast medium bowling गर्ने गर्दछन् र यसैगरी T20Iमा उनको हाई स्कोर 40 रहेको छ र नेपाल र युएसए बिचको भर्खरै सम्पन्न दुई देशबिचको T20I खेलमा 3 खेलमा 5 विकेट लगेर 92 रन खर्चेका Sompal Kami player of the सिरिजका रूपमा चुनिएका थिए। अरू जानकारी हामी अन्य एपिसोडहरूमा दिँदै जानेछौँ। अब हामी कर्णाली याक्समा आबद्ध भएका अरू प्लेयरहरूको बारेमा जानकारी दिन गइरहेका छौँ। 18 वर्षीय गुलसन झा कर्णाली याक्समा जोडिएका छन्। हामी सबैलाई यो कुरा थाहा रहेको छ। 2022 फेब्रुअरी 19मा फिलिपिन्स विरुद्ध गुलसन झाले T20Iमा डेब्यू गरेका थिए। थर्ड यङ्गेस्ट प्लेयरको रूपमा परिचित छन् गुलसन झा। उनीहरूले ओडिआईमा चाहिँ 15 वर्ष 212 दिनमा आफ्नो ओडिआई खेल खेलेका थिए। त्यसै गरी एकै खेलमा 5 विकेट लिने र हाफ सेन्चुरी बनाउने गुलसन झा नेपालको एकमात्र प्लेयर हुन् ओडिआई खेलमा। त्यसै गरी T20Iमा 38 इनिङ खेलेका गुलसन 477 रन बनाएर खेलिरहेका छन्। हाफ सेन्चुरी एउटा समावेश हुन्छ त्यसमा र 138को स्ट्राइक रेट रहेको छ गुलसन झाको। ओमान विरुद्ध 35 बलमा 53 रन बनाएको हाफ सेन्चुरी गुलसन झाको एकमात्र रहेको छ T20Iमा। यसै गरी अलराउन्डर T20I ऱ्याङ्किङमा 55 नम्बरमा रहेका Gulsan Jha left hand batter हुन् भने राइट ह्यान्ड बलरको रूपमा परिचित छन्। यसै गरी गुलसन झा भन्ने बित्तिकै हामी तपाईँहरूलाई आइसिसी लिग 2 को नेपाल भर्सेस युएईको फाइनल गेममा लैजाँदैछौँ। धेरैले गुलसन झालाई त्यो खेलबाट पनि चिनेका छन्। म्याच 2023मा वर्ल्ड कप क्वालिफायरको लागि थियो। नेपालको टियु क्रिकेट मैदानमा भइरहेको म्याचमा नेपालले 12 खेलमा 11 खेल जित्नुपर्ने थियो र त्यसबाट ओडिआई स्ट्याटस सेभ गर्नुपर्ने थियो र क्वालिफायर हुनुपर्ने थियो। भीम सार्कीको विकेटपछि कोचले दिपेन्द्र सिंह ऐरीभन्दा अगाडि गुलसन झालाई पठाउँछन्। गुलसन झाले पनि 10वटा बल डट खेलिसकेपछि खेलमा फर्कन नेपाललाई धेरै गाह्रो हुन्छ। डिएलएस मेथडबाट युएई नेपालभन्दा अगाडि हुन्छ। त्यसैमा 42औँ ओभरमा चाहिँ युएईका क्याप्टेन मोहम्मद वासिम बलिङको लागि आउँछन्। यसै गरी 42औँ ओभरमा गुलसन झाले एकै ओभरमा वासिमलाई 20 रन हान्छन् र नेपाल डिएलएस मेथडबाट अगाडि हुन्छ। यसै गरी 312को लक्ष्य पछ्याएको नेपाल डिएलएस मेथडबाट अगाडि हुन्छ र वासिमले जित्नको लागि आफ्नो बलरलाई ढिलो बलिङको लागि गरिरहेका हुन्छन्। त्यसबाट चाहिँ नेपालले 20 रन हानिसकेपछि वासिमलाई नेपालले डिएलएस मेथडबाट खेल जित्छ र त्यसबाट चाहिँ गुलसन झा एकदमै परिचित हुन्छन्। त्यसपछि गुलसन झाको नेपाली नेसनल टिममा हामीले धेरै हेरिसकेका छौँ। वर्ल्ड कपमा पनि गुलसन झाले रन आउट भइसकेपछिको त्यो दर्दनाक पीडा पनि सबैलाई यादै छ। अब गुलसन झा कर्णाली याक्समा आबद्ध भएका छन्। हामी गुलसन झाको बलिङ र ब्याट चलेको हेर्न एकदमै आतुर रहेका छौँ। तपाईँहरू कति उत्साहित हुनुहुन्छ गुलसन झालाई लिएर? नेपाल प्रिमियर लिगमा गुलसन झाले कर्णाली याक्सबाट के कस्तो प्रदर्शन गर्छन् होला? तपाईँहरू सुदर्शन टेलिभिजनको कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। यसैगरी अर्को प्लेयरको रूपमा रहेका छन् रित गौतम। बागमती प्रदेशबाट घरेलु लिग खेलिसकेका 22 वर्षीय रित गौतम कर्णाली याक्समा जोडिएका छन्। यसैगरी अर्को प्लेयरको रूपमा मौसम ढकाल रहेका छन्। यसैगरी मौसम ढकालको बारेमा रूपन्देहीका 23 वर्षीय ढकाल सन् 2023 अक्टोबर 18मा नेपाल र युए बीचको मुलपानी मैदानमा भएको खेलमा आफ्नो T20I debut गरेका थिए। यसैगरी ढकालको बलिङ स्टाइल रहेको छ राइट आर्म अफ ब्रेक रहेको छ भने राइट ह्यान्ड ब्याट्सम्यानका रूपमा ढकाल परिचित छन्। यसैगरी अर्को प्लेयरका रूपमा कर्णाली याक्समा दीपक डुम्रे जोडिएका छन्। गण्डकी प्रदेशका 20 वर्षीय wicket keeper Dumre right hand ब्याट्सम्यानका रूपमा रहेका छन् भने उनी अन्डर 19का प्लेयर समेत हुन्। नेपालको अन्डर 19 खेलिसकेका प्लेयर हुन्। यसैगरी कर्णाली प्रदेशकै रुकुमबाट रहेका 21 वर्षीय अर्जुन घरती राइट ह्यान्ड ब्याट्सम्यानका रूपमा रहेका छन् भने उनी विकेट किपरका रूपमा परिचित छन् र नेपाल ए र आयरल्यान्ड ए को 2024मा भएको खेलमा घरतीले खेलिसकेका छन्। यसैगरी अर्को प्लेयरको रूपमा देव खनाल रहेका छन्। कर्णाली याक्समा जोडिएका अर्को प्लेयर देव खनाल हुन्। देव खनाल सन् 2022 मार्च 25मा आफ्नो T20I debut गरेका छन्। राइट ह्यान्ड ब्याट्सम्यानका रूपमा रहेका Khanal right hand off break bowling style रहेको छ। टप अर्डर ब्याट्सम्यानका रूपमा रहेका खनाल लुम्बिनी प्रदेशबाट घरेलु लिग खेल्ने गर्दछन् र अन्डर 19को क्याप्टेन समेत हुन्। नेपालबाट 3वटा T20I match खेलिसकेका खनालको टोटल स्कोर 31 रन रहेको छ भने हाई स्कोर ओमानसँगको 18 रन रहेको छ। घरेलु लिगमा विभिन्न खेलहरू खेलिसकेका खनाल नेपाल प्रिमियर लिगमा कर्णाली याक्सको भरपर्दो र टप अर्डर ब्याट्सम्यानका रूपमा हुने पक्कापक्की भएको छ। यसैगरी अर्को प्लेयरका रूपमा भुवन कार्की, अर्को प्लेयर दिपेन्द्र राउत, युनिस सिंह र नन्दन यादव रहेका छन्। कर्णाली याक्समा जोडिएका नेपाली प्लेयरहरूको बारेमा हामीले यति जानकारी गऱ्यौँ। अब हामी कर्णाली याक्समा जोडिएका विदेशी प्लेयरहरूको बारेमा जानकारी दिन गइरहेका छौँ। यसैगरी कर्णाली याक्समा नेपाल प्रिमियर लिग 2024 को लागि जोडिएको अर्को ठुलो नाम विदेशी प्लेयरको रूपमा 28 वर्षीय पाकिस्तानी प्लेयर रहेका छन्। उनको सन् 2018 अप्रिल 1मा वेस्ट इन्डिज विरुद्ध डेब्यू रहेको छ भने लेफ्ट ह्यान्डेड ब्याट्सम्यानका रूपमा रहेका Talat right arm medium fast bowling गर्ने गर्दछन्। उनी ब्याटिङ अलराउन्डरका रूपमा रहेका छन्। विभिन्न विदेशी तथा अन्य अन्तर्राष्ट्रिय लिगहरू खेलिसकेका तलाट 18 T20I म्याचमा 394 रन हानेका छन् भने दुईवटा उनको हाफ सेन्चुरी पनि जोडिन्छ। त्यसैमा उनको बेस्ट स्कोर 63 रन रहेको छ। यसैगरी कर्णाली याक्समा जोडिएको अर्को विदेशी प्लेयरको रूपमा रहेका बाबर हायत छन्। हामी बाबर हायतको बारेमा जानकारी दिन गइरहेका छौँ। 32 वर्षीय हङकङका ब्याट्सम्यान बाबर हायतको T20I debut सन् 2014 मार्च 16 नेपाल विरुद्ध रहेको छ। नेपाल विरुद्ध बाबर हायतले सन् 2014मा डेब्यू गरेका हुन्। यसैगरी T20Iमा 79 म्याचमा 75 इनिङ खेलेका हायतको 1910 रन रहेको छ भने टोटल स्कोर हाई स्कोर 122 run रहेको छ र उनको स्ट्राइक रेट 132 रहेको छ। यसैगरी कर्णाली याक्समा जोडिएको अर्को विदेशी प्लेयरको नाम चान्डविक डाल्टन रहेको छ। वेस्ट इन्डिजका 39 वर्षीय डाल्टन टप अर्डर ब्याट्सम्यानका रूपमा परिचित छन्। डाल्टनको डेब्यू सन् 2014 जनवरी 11मा न्युजिल्यान्ड विरुद्ध भएको हो। विभिन्न लिगहरू खेलिसकेका डाल्टन टप अर्डर ब्याट्सम्यानका रूपमा परिचित छन्। यसैगरी कर्णाली याक्समा ओपनिङ ब्याट्सम्यानको रूपमा डाल्टन र देव खनालको जोडी लगभग पक्कापक्की भएको छ। तपाईँहरूलाई कर्णाली याक्समा ओपनिङ ब्याटरको रूपमा जोडिएका डाल्टन र नेपालबाटै खेलिसकेका ओपनिङ ब्याटरका रूपमा रहेका देव खनाल र डाल्टनको जोडी के कस्तो रहला नेपाल प्रिमियर लिगमा कर्णाली याक्सको बारेमा अन्य अरू जानकारी पनि तपाईँसँग छ, केही थप्नुपर्नेछ भने सुदर्शन टेलिभिजनको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यसैगरी कर्णाली याक्सको हेड कोचको रूपमा जोडिएका नेपालका पूर्व खेलाडी ज्ञानेन्द्र मल्लको बारेमा हामी थोरै जानकारी दिन गइरहेका छौँ। 34 वर्षीय मल्ल नेपालको टप अर्डर ब्याट्सम्यानका रूपमा परिचित छन्। T20Iमा 45 म्याच खेलिसकेका मल्ल 83 रन हानेका छन् भने उनको हाई स्कोर 107 रन रहेको छ। सन् 2006 देखि 23सम्म नेपाली क्रिकेट जगतमा परिचित रहेका मल्ल अहिले नेपाल प्रिमियर लिगमा कर्णाली याक्समा हेड कोचको रूपमा आबद्ध भएका छन्। मल्लले सन् 2009 मार्च 16मा हङकङ विरुद्ध डेब्यू गरेका हुन् भने हङकङकै बाबर हयात नेपाल प्रिमियर लिगमा कर्णाली याक्समा जोडिएका छन्। यो पनि राम्रो केमिस्ट्री हुनसक्छ ज्ञानेन्द्र मल्ल र कर्णाली याक्सको बारेमा। नेपालमा पारस खड्का भन्दा पछि सिनियर खेलाडीको रूपमा डेब्यू गरेका ज्ञानेन्द्र मल्ल ज्ञानुदाईका नामले परिचित छन्। विकेट किपरको रूपमा पनि काम गर्न सक्ने खेलाडी हुन् ज्ञानेन्द्र मल्ल। सन् 2005मा अन्डर 15को उपकप्तान र 2005मै फेरि अन्डर 17को क्याप्टेन समेत रहिसकेका ज्ञानेन्द्र मल्ल टी20आईमा 55 बलमा 107 रन हानेका प्लेयर हुन्। उनको टी20आईमा एउटा शतक समेत जोडिएको छ। नेपाली क्रिकेटलाई राम्रोसँग बुझेका ज्ञानेन्द्र मल्ल अथवा अरू खेलाडीहरूलाई पनि राम्रोसँग बुझेका ज्ञानेन्द्र मल्ल कर्णाली याक्सको हेड कोचको रूपमा जोडिएका छन्। उनले आफ्नो क्षमता कर्णाली याक्सको लागि खर्चिनेछन् र आफ्नो टिमलाई कसरी हुन्छ जिततर्फ अगाडि बढाउनेछन् भन्ने तमाम खेलप्रेमीहरूले आश गरेका छन्। हामी कर्णाली याक्सको बारेमा अरू अरू जानकारी अरू एपिसोडमा गर्दै जानेछौँ। हेर्दै गर्नुहोला सुदर्शन टेलिभिजन।